सबैजनालाई आज हाम्रो सम्रेस थिम्जे चेलीबेटी वैशाख 28 गतेको दिनमा हामी छुछङ भन्ने ठाउँमा आएर बास बस्यो र अब हामी अप्पर मुस्ताङ जाँदैछु। हाम्रो दिदीबहिनी ग्रुप हामी धेरै आएको छैन, 31जना र रमाइलो लाग्यो, खुसी लाग्यो। कस्तो राम्रो ठाउँ, भ्यू हेर्ने लायकको रहेछ है। म फर्स्टचोटि यो ठाउँमा आएको, साह्रै रमाइलो भएछ, खुसी पनि लाग्छ।
टाउको नि दायाँ बायाँ।
अब त हल्लाउनु पर्दैन। ल ल ल ल, हिँड हिँड।
यता यता फर्केर ल।
ल यहाँ त बान्नु थियो जिम्रो फेरि बाजु। ल यहाँ।
बस उता बस बस। जानु सबै बस उता उता गयो उता झाडीतिर बस्यो हुन्छ कि।
अब भयो।
ए आयो, बसेर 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 नाच्नु, बसेर। आयो।
छु यासे पुरा। के प्रेस होला मात्रै खिच्नु फेरि।
छिटो लासे पुरा।
के मोस्यो
आयो। ल आयो, हल्ला नगर, उता नाच, ऊ गीत आइछ।
भइगयो।
आयो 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 आयो। ओ बल्ल राम्रो देख्यो पक्का। ल तिब्बतबाट आयो जस्तो ले, ए तिब्बतबाट आयो जस्तो भयो। बल्ल तिब्बतबाट आयो जस्तो,
छ्याउ बनाउन भाइ। ए कति छ्याउ बनाउन हेर्थ्यौ।
तिब्बतबाट आयो जस्तो राम्रो देख्नुहुन्छ है। ल ल ल ल।
ल भयो।
वैशाख 28 गतेको दिनमा हामी घिमी भन्ने ठाउँमा आइपुगेर
भीमा के भीमा।
यहाँ हल्का भिडियोहरू लिँदै। अनि कस्तो लाग्यो अहिले यहाँको ठाउँ?
अब यो कहिल्यै नआएको ठाउँमा र यो धेरै हाइटमा छ। यो अप्पर मुस्ताङ जाने बाटोमा
घिमी रे।
एउटा धिमी भन्ने गाउँमा है, धिमा कि के अरे भन्ने गाउँमा हामी यहाँ फोटो खिच्दैछ।
लोमङ ठाउँ भन्ने ठाउँमा आइपुग्यो। अब चाइना बोर्डर धेरै टाढा छैन है बहिनी?
हो। अब 1 घन्टा लाग्छ रे यहाँबाट चाइना बोर्डर। नमस्ते सबैजनालाई। 83 वैशाख 28 गतेको दिनमा अप्पर मुस्ताङमा हामी आइपुगे र यहाँको हल्का दृश्य। अप्पर मुस्ताङमा हामी आइपुग्यो।
केही यस्तो उफ्रिनु गर्नु एक्टिभिटी हो यस्तो। गुड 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 हो, त्यस्तो गर्नु हो।
ल चाइना बोर्डरमा, मुस्ताङ चाइना बोर्डरमा हामी आइपुग्यो।
हो यो ल।
ल नाका अप्पर मुस्ताङबाट हामी फर्किँदै हाम्रो नाका अप्पर मुस्ताङबाट हामी फर्किँदै हाम्रो ल हामी अप्पर मुस्ताङबाट
यो जग्गाको नाम त के पऱ्यो अरे?
फर्केर खाना खाँदै।
लोमथाङ।
ल भेना, हामी कता गएर खाना खाँदै रे?
हामी सम्पूर्ण सम्रेस थिम्जे चेलीबेटी तथा ज्वाइँहरू कोर्ला नाका चाइना बोर्डर पुगेर वापिसको क्रममा यहाँ लोमथाङमा रोकेर खाना खाँदै गरेको अवस्था।
ए ल भेना, धेरै खानुहोस् है, त्यो गाला त पोटिलो बनाएर जान पर्यो।
ल धन्यवाद, ल धन्यवाद साली, धन्यवाद।
नातिनीहरू ल मिठो भएछ खाना है नातिनीहरू।
हजुर बजे।
ल पलातिनी, ल यहाँ भदिनी,
जय हरि हरि जय हरि जय
ल यहाँ भदिनी
हरि।
हजुर। ल
माइला
ल दिदी बहिनीहरू, भदिनी, नातिनी, पनातिनी कति मिठोसँग भोग नलाने लारै खानु भएको छ, खुसी लाग्छ। मिठो भएछ है। बिहानदेखि हामी ल ल
नाति पनाति
लक्ष्मी पबी, तिमीलाई त उहाँ गएर लेख लाए है, अपुइ धन्य है उहाँ त अनि
झन्डै मुटु फुटेको। यो मुटु त दुखेर म त एक पाइला सर्नै
र हाम्रो दिदी बहिनीहरू दुईजना यहीँ बस्यो, धेरैजना साइला ज्वाइँ वहीँ तलै बस्नुभयो, धेरैजनालाई लेख लायो।
साइला भन्दा उहाँ तलै बस्यो।
के गर्नु,
मान्छे कस्तो गाह्रो।
लोमन भन्ने ठाउँमा बास बसेर बिहान नास्ता खाएर अनि अप्पर मुस्ताङ गएर एकछिन त्यहाँ यसो अवलोकन भ्रमण गर्यो। दिदी बहिनीहरू कोही दुई तिनजना यहीँ बस्नुभयो, एउटा भतिनी ज्वाइँ तलै जान सक्नु भएन, तलै बस्नुभयो र एउटा भतिनी पबी अलिकति धेरै समय बसेको भए म ढल्थ्यो, मलाई मुटु हान्यो भन्दै थियो। दिदीबहिनीलाई कोही टाउको, मलाई पनि जम्मा बनायो धेरैजनालाई। र फेरि यो ठाउँमा आएर, यो कुन ठाउँ हो बाबु हामी खाना खाएको?
लोमन्थाङ।
लोमजाङ भन्ने ठाउँमा आएर तातो तातो भात है। यसरी खाना पाउँदा त यो टाउको त अब कता जान्छ जान्छ है। यहाँ बहिनी ऊ झम्मै भइराखेको छ। बहिनी अब तातो तातो भात खाऊ है। ल मलाई पनि फेरि घिउ ल्याउनु है बाबु, यसो गन्ध मात्रै रहेछ। ल अहिले हामी यो ठाउँलाई के भन्छ दाइ? ए हामी माथि मुस्ताङ अफर मुस्ताङमा गएको लेक लाग्यो। सबै कोही अक्सिजन हाल्नु पर्यो। यति हो? ए जखर यति हो? ए भित्र खोलेको छैन। ल हामी अफर मुस्ताङबाट फर्केर खाना खायो। यो ठाउँमा आएर के भन्छ यो ठाउँमा?
रोमनथाङ।
रोमनथाङ भन्ने ठाउँमा आएर खाना खाएर टन्न मेरो दिदी बहिनीहरू कोही लाए, कोही टाउको दुखे, कोही अक्सिजन लाउन पर्यो, कोही यहीँ पनि बसे। कुनै ज्वाइँहरू वहाँ बाटोमा दुःख पनि लाग्छ, रमाइलो हुँदा खुसी पनि लाग्छ र यस्तै छ।
कसैको केही सामान छुटेको त छैन होटलमा, चेक गर्नु।
नमस्ते सबैजनालाई। आज वैशाख 28 गतेको दिनमा हाम्रो सम्रेस थिम्जे चेलीबेटीहरू अप्पर मुस्ताङ गएर हामी वहाँ भ्रमण गरेर फर्किने अवस्थामा फेरि यहाँ खाना यो ठाउँलाई के भन्छ भाइ? यो ठाउँलाई ए अनि हामी अफर मुस्ताङ गएर
चुसाङ काटेरी चुसाङ।
अनि अहिले सुसाङ भन्ने ठाउँमा आएर बास बस्दै र खाना लिँदै रमाइलो लाग्यो। अब मेरो यहाँ भदिनी ज्वाइँ जान सक्नु भएन।
उता अझै तल झर्नुपर्छ।
दिदी भेना गएर आउनुभयो।
दिदी भेना त केही टाउको समेत केही दुखेन रे। दिदी भेना गुड भेना है माने मैले। यहाँ नातिनीहरू कोही टाउको दुख्यो, कोही के भयो भन्दै थियो। यहाँ निर्मया केही भयो कि भएन आफूलाई? टाउको दुख्यो। साइनालाई के भयो कि भएन?
मलाई त केही पनि भएको छैन।
अनि कान्छालाई?
केही पनि भएको छैन।
कान्छीलाई?
मलाई टाउको दुखेको चाहिँ
टाउको दुख्यो है। अनि यहाँ मनपूजा दिदीलाई के पनि भएन रे, उहाँ कुमारी पनि अलिकति टाउको दुख्यो, वान्ता आयो भन्यो, यहाँ काहीँ पनि भएन।
मलाई त राम्रो भयो। केही भएन, हामी त खाएको खाइ गरेर।
यहाँ सुरेश दाई हजुरलाई के पनि भएन है, एकदम हेल्दी है। अनि यहाँ भदिनी सुषमा माथि जान सक्नै भएन, उहाँ इच्छा ठिकठाक। अनि यहाँ भदिनी ज्वाइँहरू एकदम ठिकठाक। यहाँ सीता भदिनी पनि अलिकति लट्ठिएको थियो होइन, टाउको दुख्यो। यहाँ माया तिमी पनि
टाउको दुख्यो।
जे होस् सबैलाई एउटा दुइटा चाहिँ राम्रै भयो।
टाउको दुखेको
यहाँ धेरै जसोलाई अफर मुस्ताङ जाँदाखेरि त्यो लेक लाग्ने रहेछ होइन, अनि टाउको दुख्ने, लट्ठ हुने, अनि भारी जस्तो हुने।
हामीलाई त केही भएन।
जे होस् हामी स्वर्गलोकमा गए जस्तो लाग्यो, कहिले नगएको ठाउँमा जाँदा। अफर मुस्ताङ जानै पर्ने रहेछ होइन। मेरो पबी भदिनी खोइ त, पबी भदिनी त अफर मुस्ताङमा त
होइन, त्यो मैदानमा गएपछि त्यस्तो भएको क्या।
मैदानमा फोटोसोटो खिच्यो, अनि खिचिसकेपछि अनि एकछिनपछि ए कोलोना नाकामा पबी भदिनी बेहोस गाडीभित्र अक्सिजन एक बोतल अक्सिजन हालेर भ्यायो।
एउटा सिलिन्डर भ्याइदिए, एउटा सिलिन्डर अक्सिजन भ्याएको अवस्था।
अवस्थामा अहिले ऊ आफैले खाना एकदम बढी मात्रा खाइराखेको छ।
तन्दुरुस्त भइसक्यो। मासु र भात खाएको
अनि राम्रो जे होस् राम्रै भयो हाम्रो भ्रमण, खुसी लाग्छ। यसरी नै फेरि कार्यक्रमहरू अरू अरू ठाउँमा जान पर्यो है दिदीबहिनीहरू। ल हाम्रो अहिले बेलुका भोलि हामी मुक्तिनाथ दर्शन गर्न जाँदै